नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, वैदेशिक रोजगार विभागले आफ्ना सेवाहरूलाई छिटो, छरितो, सहज बनाउनका लागि विभिन्न प्रणालीहरूको प्रयोगमा ल्याएको छ। फेम्स, अनलाइन श्रम स्वीकृति जस्ता प्रणालीको बारेमा आज हामी जानकारी प्रस्तुत गर्नेछौँ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार सम्बन्धी आफ्ना सेवालाई छिटो, छरितो, सहज, सरल, सेवाग्राही मैत्री बनाउन सूचना प्रविधिको प्रयोग बढाउँदै लगेको छ। वैदेशिक रोजगारी सम्बन्धी जानकारी आवश्यक प्रक्रियादेखि उजुरीसम्मका सम्पूर्ण प्रक्रिया विद्युतीय माध्यमद्वारा अनलाइन गर्न मिल्ने गरी वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीलाई पछिल्लो समय प्रभावकारी बनाइएको छ।
अहिले विभागमा सूचना प्रविधिको प्रयोगको अवस्था हेर्दाखेरि सबै आवेदनहरू, निवेदनहरू अनलाइन सिस्टमबाट प्राप्त गरिन्छ। माग प्रमाणीकरण, जुन रोजगारीको माग प्रमाणीकरण राजदूतावासले गर्छ, त्यो पनि अनलाइन प्रणालीमा लगिएको छ। त्यस्तै पहिला टोकन प्रणाली थियो, अहिले हामीले फर्स्ट इन फर्स्ट आउट भन्छौँ, फिफो, त्यो पनि अनलाइन प्रणालीमा लगिएको छ। र अहिले मेसेजिङ सेवा, श्रम स्वीकृतिको जानकारी श्रमिकहरूको मोबाइलमा श्रम स्वीकृति प्राप्त भयो भनेर आउँछ। यो मेसेजिङ सेवा पनि यो चाहिँ प्रयोगमा आएको छ भने सबै प्रकारका श्रम स्वीकृतिहरू, पूर्व श्रम स्वीकृति, अन्तिम श्रम स्वीकृति, व्यक्तिगत श्रम स्वीकृति, संस्थागत श्रम स्वीकृति, सबै प्रकारका श्रम स्वीकृतिहरू अहिले अनलाइन प्रणालीमा लगेका छौँ। कुनै पनि सेवाग्राही अहिले श्रम स्वीकृतिको लागि म्यान पावर पनि आउनु पर्दैन र यो रोजगार कार्यालयमा, हाम्रो कार्यालयमा पनि आउनु पर्दैन र म्यान पावर व्यवसायी वा उसको प्रतिनिधि पनि कार्यालयमा आउनु पर्दैन। श्रम स्वीकृतिको लागि सबै फेसलेस। त्यस्तै यो विज्ञापनहरू, जुन वैदेशिक रोजगारीका लागि गरिने विज्ञापनहरू पनि अनलाइन प्रणालीमा गएको छ। यसरी अहिले चाहिँ समग्रमा भन्दाखेरि वैदेशिक रोजगार सम्बन्धी सबै सेवाहरू, चाहे त्यो राष्ट्रिय स्तरको होस्, चाहे त्यो हामीले विदेशमा राजदूतावासले दिने सेवा होस्, त्यो चाहिँ अनलाइन प्रणालीमा लगेका छौँ।
वैदेशिक रोजगारमा जानका लागि आवश्यक सम्पूर्ण प्रक्रिया अनलाइन नै गर्न मिल्ने गरी प्रयोगमा ल्याइएको Foreign Employment Information Management System, वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली हाल करिब 1500 वैदेशिक रोजगार सम्बन्धी संस्था, 800 बढी म्यानपावर, 148 अभिमुखीकरण तालिम दिने संस्था लगायत वैदेशिक रोजगारसँग सम्बन्धित निकायलाई आबद्ध गरिएको छ।
यो जुन वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली छ, यो प्रणालीसँग करिब 1500 संस्थाहरूलाई हामीले इन्टिग्रेट गरेका छौँ, आबद्धता दिएका छौँ। के त्यो भनेको वैदेशिक रोजगारसँग सम्बन्धित काम गर्ने यी संस्थाहरू हुन् भने सबै श्रमिकहरूलाई चाहिँ त्यो प्रणालीमा एक्सेस छ। युजर आइडी र पासवर्डबाट उहाँहरूले आफ्नो एकपटक विदेश जान चाहेको अथवा गएको एउटा चाहिँ श्रमिकले आफ्नो छुट्टै पोर्टल हुन्छ त्यहाँ, उसले सबै कुरा कम्प्लेन गर्नेदेखि लिएर इन्फर्मेसनहरू त्यहाँ प्राप्त गर्न सक्छ। अब यो 1500 मध्ये हाम्रो आबद्धता पाएकाहरूमा करिब 850 म्यान पावर व्यवसायीहरू यो सिस्टममा आबद्ध छन्। उहाँहरूले अनलाइन त्यो एक्सेस छ, त्यहाँबाटै उहाँहरूले सबै काम गर्न सक्नुहुन्छ। त्यस्तै वैदेशिक रोजगारमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्ने 226 संस्थाहरूलाई पनि हामीले आबद्धता दिएका छौँ र उहाँहरूले स्वास्थ्य परीक्षण गर्दाखेरि चाहिँ अनलाइन बायोमेट्रिक लिनुहुन्छ। त्यस कारण उसको स्वास्थ्य परीक्षण भयो कि भएन भनेर हामीले जुनसुकै बेला हामीले चाहिँ चेक गर्न सकिन्छ। त्यस्तै अभिमुखीकरण तालिम दिने संस्थाहरू 148 छन्। ती संस्थाहरूले पनि अनलाइनै त्यो अभिमुखीकरण तालिमको रेकर्डहरू इन्ट्री गर्ने र हामीले पनि त्यो अनुगमन गर्न सक्ने अवस्था छ। बिमा कम्पनीहरू, ब्याङ्क, राजदूतावास, कन्सुलेट जेनरल, राहदानी विभाग, त्यसै गरेर अध्यागमन विभागसँग पनि यो के अरे सिस्टम चाहिँ इन्टिग्रेसन भएको छ। र अहिले अध्यागमन विभागको कुनै पनि डेस्कमा यो श्रमिकहरूको पासपोर्टलाई चाहिँ स्वाप गर्दाखेरि यो उसो श्रम स्वीकृतिको सबै विवरण चाहिँ स्क्रिनमा देख्न सकिन्छ। श्रम तथा रोजगार कार्यालयहरू 6 वटा छन् बाहिर, उपत्यका बाहिर, त्यहाँ पनि हाम्रो सिस्टम चाहिँ इन्टिग्रेट भएको छ। त्यस्तै अनलाइन भुक्तानी प्रदायक संस्थाहरू, जस्तो ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ अब के अरे अनलाइन भुक्तानी प्रदायक, जस्तै ऊ चाहिँ भन्छ, फोन पे भन्छ होइन, कनेक्ट आइपिएस भन्छ, उनीहरूलाई पनि हामीले चाहिँ एक्सेस दिएका छौँ।
वैदेशिक रोजगारमा जान चाहने व्यक्ति आफैले नै आवश्यक सम्पूर्ण प्रक्रिया गर्न सक्नेछन् अनलाइन मार्फत। www.dofe.gov.np मा लगइन गरी वैदेशिक रोजगारसँग सम्बन्धित सेवा आफ्नो आवश्यकता अनुसार लिन सक्नेछन् सेवाग्राहीले।
वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूले जस्तै म्यान पावरबाट, कुनै संस्थाबाट, नेपालमा दर्ता भएका म्यान पावरबाट चाहिँ जान चाहनु भन्ने व्यक्तिहरूले अथवा त्यहाँबाट चाहिँ श्रम स्वीकृति लिएर विदेश जाने चाहने व्यक्तिहरूले चाहिँ कसरी चाहिँ म्यान पावरको डिमान्डमा अथवा म्यान पावरले प्राप्त गरेको डिमान्डमा कसरी एप्लाई गर्ने भन्ने कुरो म देखाउन जाँदैछु। सुरुमा चाहिँ हाम्रो यो वेबसाइट dofe.gov.np, डोफे भनेको चाहिँ डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट भन्ने भयो। यो dofe.gov.np मा गइसकेपछि चाहिँ एउटा हाम्रो विभागको साइट खुल्छ। यो साइट खुलिसकेपछि यहाँ तलपट्टि वैदेशिक रोजगारी खोजी भन्ने देख्नुहुन्छ, जुन यहाँ एरोप्लेन जस्तो देखेको। यसमा क्लिक गर्नुभएपछि एउटा पोर्टल खुल्छ। यो पोर्टल भनेको चाहिँ हामीले फरेन जब सर्च भन्छौँ। भनेको मतलब अहिले नेपालमै कहाँ कहाँ भ्याकेन्सी छ त भनेर हेरे जस्तै विदेशमा कहाँ कहाँ कुन कुन पदको लागि नेपालीहरूको माग भएको छ त, त्यो पनि नेपाल सरकारको वैदेशिक रोजगार विभागले एप्रुभ गरिसकेको, स्वीकृत गरिसकेको। यहाँ आउने डिमान्डहरू भनेको सबै चाहिँ रियल हुन्छन् र सबै चाहिँ आधिकारिक रूपमा गभर्मेन्टले एप्रुभ गरिसकेको डिमान्ड हुन्छ। अब यसमा हामी जाँदाखेरि सर्वप्रथम कसलाई डिमान्ड चाहिएको हो अथवा कसको जब खोज्न, पुरुषको लागि हो या महिलाको लागि हो। जस्तै यो म पुरुषको लागि हो भने हामी पुरुषमा थिच्छौँ। यो पुरुषमा थिचिसकेपछि पुरुष माग भएका डिमान्डहरू मात्र देखिन्छ यसमा। अब जस्तै मैले यहाँनिर DRIVER driver भन्ने पोस्ट हानेँ र मलाई देश जुन भए पनि हुन्छ भने म देश छान्दिनँ। रोजगारदाता भनेको त्यता कम्पनी पनि थाहा छैन भने ठिक छ, मैले केही पनि थाहा छैन, म्यान पावर पनि थाहा छैन, केही पनि थाहा छैन। जस्ट म के खोज्न चाहन्छु भने वैदेशिक रोजगारीमा जानको लागि वैदेशिक रोजगार विभागले पूर्व स्वीकृति दिएका डिमान्डहरू जसमा ड्राइभर भएको पदको खोज्नु पऱ्यो, मैले सिधै यतिमै खोजेँ भने यो भनेको चाहिँ ड्राइभर पदको लागि एप्रुभ भएको डिमान्डहरू सबै यसमा देखिन्छ। र यसमा हेर्नुभयो भने यहाँ डेडलाइन पनि देखिन्छ। यो डेडलाइन भनेको कस्तो डेडलाइन हो? डेडलाइन एक्सपायर भयो भने तपाईँले एप्लाई गर्न पाउनुहुन्न। यो किन भन्दाखेरि डेडलाइन एक्सपायर भनेको चाहिँ यो मागपत्रको चाहिँ इन्टरभ्यू भइसक्यो, अब तपाईँले एप्लाई गरेर काम छैन। अब यो 5 डेज भनेको चाहिँ 5 दिनपछि इन्टरभ्यू हुँदैछ यसको लागि। अब मैले खोज्दाखेरि सबै हेरेँ यसमा, जस्तै देश पनि ठिक छ, कम्पनी पनि ठिक छ, स्यालेरी पनि ठिक छ, ओहो 2200 स्यालेरी रहेछ कतारको, ठिक छ भने मैले यहाँ अब यो डिमान्ड आफूलाई ठिक लागेपछि मैले भ्यू डिटेलमा जान्छु र भ्यू डिटेलमा जाँदा यहाँ सबै चिज हेर्न पाउँछ उसले। यो पूर्व स्वीकृत लट नम्बर कति हो, कहिले पूर्व स्वीकृति प्राप्त गरेको रहेछ त्यो म्यान पावरले, र विदेशी कम्पनी कुन चाहिँ हो त, विदेशी कम्पनीको इमेल आइडी, नेपालमा यो कम्पनीमा चाहिँ कुन नेपाली म्यान पावरले पठाउँदैछ त, जस्तै यो साउन्डलाइन रिक्रुटमेन्ट प्राइभेट लिमिटेड पठाउँदै रहेछ, यो म्यान पावर कहाँ छ, उसको नम्बर, यो कन्ट्याक्ट नम्बर कुन चाहिँ हो। र अर्को कुरा हामीले चाहिँ सञ्चालकको विवरण, कन्ट्याक्ट नम्बर पनि हालिदिएका हुन्छौँ। यो किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ मान्छेले कसलाई कन्ट्याक्ट गर्ने थाहा नहुँदाखेरि बिचौलियाहरूले म भनिदिन्छु, म भेटाइदिन्छु हो भनेर चाहिँ बिचौलियाहरूले चाहिँ अलिकति समस्या गरिदिने अनि उनीहरूले ठगी गरिदिने भएको भएर यहाँ चाहिँ सञ्चालककै नम्बर हुन्छ। अब त्यो व्यक्तिले चाहिँ वैदेश जान चाहने व्यक्तिले सिधै यो सञ्चालकलाई फोन गर्न पाउँछ। तपाईँको मैले डिमान्ड देखेँ, मलाई मन पर्यो, चित्त बुझ्यो, मलाई म पनि यही पदको अथवा यही क्षमता भएको मान्छे हो, म जान चाहन्छु भने डाइरेक्ट कन्ट्याक्ट गर्न पाइयो। अर्को भनेको चाहिँ उसले यहाँबाट डाइरेक्ट एप्लाई पनि गर्न पाउँछ। सिधै यहाँ गएर चाहिँ उसले यो डिमान्डमा म्यान पावर नगरिकन एप्लाई गर्न पाउँछ। त्यसको लागि चाहिँ एप्लाई अनलाइन भन्ने बटन देखिन्छ। यो चाहिँ डिमान्ड एक्सपायर भयो, डिमान्डको इन्टरभ्यू भइसकेको छ भने चाहिँ एप्लाई बटन देखाउँदैन यहाँ, किनभने त्यसमा एप्लाई गरेर काम हुँदैन। त्यही भएर चाहिँ जुनमा डिमान्डमा चाहिँ इन्टरभ्यू हुन बाँकी छ अथवा कोटा खाली छ भने त्यहाँ मात्रै एप्लाई अनलाइन बटन देखिन्छ। र यसमा क्लिक गरेपछि यस्तो खालको एउटा फर्म खुल्छ जहाँ क्लिक here भन्ने देख्नुहुन्छ। क्लिक हियरमा गइसकेपछि यहाँ चाहिँ पासपोर्ट नम्बर, यो राहदानी नम्बर हाल भन्छ। यो राहदानी नम्बरको विवरण चाहिँ सिधै हाम्रो राहदानी विभागसँग आउँछ। त्यही भएर एउटा पासपोर्ट नम्बर जस्तै मैले 10447841, यो पासपोर्ट नम्बर मेरो राहदानी नम्बर हो भने मैले यसमा हालेँ। यो नेक्स्ट बटन थिचिसकेपछि मलाई यहाँ पासपोर्ट नम्बर माग्छ। अब पासपोर्ट नम्बर मैले 44 पासवर्ड नम्बर हालिसकेपछि यो लगइन हुन्छ। लगइन हालेपछि अघि हामीले हेरेको लट नम्बरको विवरण देखाउँछ, किनभने यो एउटा कन्फर्मेसनलाई यो हो कि होइन। जस्तै यहाँ मैले कतार देशको लागि यो म्यान पावरबाट नेपालबाट यो कतारको यो कम्पनीमा जानको लागि एप्लाई गर्न खोजेको, स्यालेरी यति छ, ड्राइभर पदको लागि भन्ने कुरो सबै शैक्षिक योग्यता त्यति मागेको छैन। यसमा 2 वर्षको लागि अनि दिनमा 8 घन्टा काम गर्नुपर्ने, हप्तामा 6 दिन काम गर्नुपर्ने, खाना दिन्छ, बस्न दिन्छ भन्ने थाहा भयो। यो चाहिँ फ्री भिजा फ्री टिकट भन्ने थाहा भयो। अनि यहाँ गएर चाहिँ उसले एप्लाई बटन गरिसकेपछि यस्तो आउँछ, are you sure want to apply for this post? Okay गरिसकेपछि त्यो लटमा एप्लाई हुन्छ र जुन बेला इन्टरभ्यू हुने हो त्यो इन्टरभ्यूको टाइममा चाहिँ म्यान पावरले तपाईँहरूलाई बोलाउनुहुन्छ। यदि यसमा एप्लाई गरेर बोलाएन, म्यान पावरले बोलाएन, तपाईँलाई कन्ट्याक्ट गरेन भने फेरि म्यान पावरलाई कारबाही हुन्छ। र तपाईँ यसमा जुन इन्टरभ्यू टाइम, लोकेसन, भेन्यू लेखेको थियो त्यो ठाउँमा गएर तपाईँले इन्टरभ्यू दिने र सेलेक्ट हुनु भइसकेपछि तपाईँलाई अटोमेटिक रूपमा तपाईँको इमेलमा र तपाईँको मोबाइल नम्बरमा तपाईँ चाहिँ सेलेक्ट हुनुभयो, रिजेक्ट सेलेक्ट हुनु भएन भने पनि तपाईँ सेलेक्ट हुनु भएन, सेलेक्ट हुनुभयो भने तपाईँ सेलेक्ट हुनुभयो भनेर मोबाइलमा अथवा इमेलमा मेसेज आउँछ र त्यसपछि तपाईँ चाहिँ फर्दर अरू प्रोसेस गर्न पाउनुहुन्छ।
www.dofe.gov.np मा लगइन गरी वैदेशिक रोजगारीका लागि अनिवार्य रहेको श्रम स्वीकृति पनि श्रमिकले अनलाइन नै प्राप्त गर्न सक्नेछन्। बीमा कल्याणकारी कोषमा जम्मा गर्नुपर्ने रकम आदि पनि अनलाइन नै जम्मा गर्न सकिनेछ। वैदेशिक रोजगारीमा जाने श्रमिकको सहजताका लागि वैदेशिक रोजगारी नामक मोबाइल एप्लिकेसन पनि सञ्चालनमा ल्याएको छ विभागले। सम्बन्धित देशको भाषा अनुवादको सुविधा र अन्य आवश्यक जानकारी र सेवा सहितको सहजै सेवा लिन सक्नेछन् यो एप मार्फत।
वैदेशिक रोजगारी भन्ने हाम्रो मोबाइल एप छ, यो जुनमा चाहिँ गभर्मेन्टको लोगो हुन्छ। यसमा क्लिक गरेपछि यस्तो एप खुल्छ र यहाँ खोजी भन्नेमा गएर तपाईँले पूर्व सूची खोज्न सक्नुहुन्छ, पासपोर्ट नम्बर हालेर तपाईँको श्रम सूची विवरण खोज्न सक्नुहुन्छ, स्टिकर हालेर श्रम सूची विवरण खोज्न सक्नुहुन्छ। अथवा कहिलेकाहीँ चाहिँ कुनै म्यान पावरले मेरो डिमान्ड छ, म तपाईँले विदेश पठाइदिन्छु भन्यो भने त्यो म्यान पावर यहाँ दर्ता छ कि छैन, विभागमा दर्ता छ कि छैन, त्यसको चाहिँ जस्तै म्यान पावरको नाम थाहा छैन भने नाम हाल्नुहोस्, लाइसेन्स नम्बर थाहा छ भने लाइसेन्स नम्बर हाल्नुहोस्। जस्तै 546 लाइसेन्स नम्बर भएको कुनै म्यान पावरले मलाई विदेश पठाइदिन्छु भनेको छ भने मैले यहाँ त्यो म्यान पावर विभागमा दर्ता छ कि छैन, त्यो काम गर्न योग्य छ कि छैन भनेको सबै हेर्न सक्छ। जस्तै त्यो लाइसेन्स नम्बर हालेपछि यहाँ म्यान पावरको नाम आयो, त्यसमा गइसकेपछि यहाँ ब्लक छ हेर्नु। अब भनेपछि यो म्यान पावर खारेज म्यान पावर, यो म्यान पावरमा जानु भएन, अब हामीले यो म्यान पावरमा कुनै पनि कारोबार गर्नु भएन। त्यही भएर यसरी हामीले ठगीबाट पनि बच्न सक्छौँ। अथवा चाहिँ हामीले ओरिएन्टेसनको संस्थाहरूको विवरण कहाँ छ ओरिएन्टेसन भन्ने कुरो यहाँ ओरिएन्टेसन लाइसेन्स नम्बर हालेर अथवा चाहिँ ओरिएन्टेसन संस्थाको नाम हालेर हामीले त्यो ओरिएन्टेसन संस्थाहरू हेर्न सक्छौँ। मेडिकल संस्था म कहाँ मेडिकल गर्ने हो त भनेर यहीँबाट पनि हामीले मेडिकल संस्थाहरू खोज्न सक्छौँ। केही थाहा छैन भने सर्च मात्र हाल्नु भने मेडिकल संस्था लिस्ट आउँछ, तपाईँले आफ्नो नजिक परेको मेडिकल संस्थाहरू मेडिकल गर्न पाउनुहुन्छ। ओरिएन्टेसन पनि सेम हो, सर्च गर्नु भने ओरिएन्टेसन संस्था आउँछ, कहाँबाट ओरिएन्टेसन नजिकको कुनैबाट तपाईँले सर्च गर्न पाउनुहुन्छ। इन्सुरेन्स पनि कहाँबाट गर्ने हो तपाईँले सर्च गर्नुहोस्, यहाँ गएर हेर्नुहोस् कुनबाट गर्न चाहनुहोस् त्यसैबाट गर्न सक्नुहुन्छ। जस्तै ब्याङ्कमा पैसा तिर्न जानु पर्यो भने यहीँबाट सर्च गरेर नजिकको कुनै पनि ब्याङ्कमा गएर पनि पैसा तिर्न जान पाउनुभयो। अर्को भनेको चाहिँ वैदेशिक विभागमा तपाईँको केही उजुरी परेर उजुरी हाल्नु भएको छ र वैदेशिक विभागबाट एउटा उजुरी नम्बर दिएको हुन्छ भने त्यो उजुरी नम्बर यहाँ हालेर मेरो उजुरी कहाँ पुग्यो त, मेरो उजुरी कहाँ पुग्यो, के भइरहेको छ भनेर पनि थाहा पाउनु। जस्तै यसमा चाहिँ यो चाहिँ म्युचुअल एग्रिमेन्ट भयो, यो उजुरी चाहिँ फच्योट भइसकेको उजुरी रहेछ, नत्र चाहिँ तपाईँको यहाँ चाहिँ के अब म्यान पावरलाई पत्र काटेको छ, कारबाहीको लागि सिफारिस भएको छ, के छ हामीले सबै हेर्न सक्छौँ। अरू विभागमा भएका नोटिसहरू, इम्पोर्टेन्ट चिजहरू सबै यहाँ नोटिसहरूमा आइराखेको हुन्छ। अरू भनेको चाहिँ एम्बेसीका कन्ट्याक्ट नम्बर, जस्तै तपाईँ मलेसिया हुनुहुन्छ, मलेसियामा केही आपत पऱ्यो भने कुन एम्बेसीमा कन्ट्याक्ट गर्ने, एम्बेसीको नम्बर के हो, वेबसाइट के हो भन्ने कुरो यहाँ आउँछ। साउथ कोरिया, युएई, यसरी सबै एम्बेसीको पनि हामीले कन्ट्याक्ट नम्बर हालेको हुन्छौँ। यहीँबाट रिइन्ट्री पनि एप्लाई गर्न सक्नुहुन्छ, जुन अघि हामीले यतापट्टि वेब डेस्कटपबाट चलाएर देखाएको थियौँ, त्यही गर्न सक्नुहुन्छ। अरू कुनै डकुमेन्टहरू, ऐन नियमहरू चाहियो भने यही मोबाइल एपबाटै डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँबाट अर्को भनेको चाहिँ रेडियो नेपालबाट प्रसारण हुने वैदेशिक रोजगारी सम्बन्धी यो अडियोहरू पनि यहाँबाट सुन्न सक्नुहुन्छ। के गर्ने के नगर्ने भन्ने विवरणहरू सबै चिज सूचनाहरू पाउन सक्नुहुन्छ। अर्को भनेको चाहिँ हामीले हाम्रो भाषा भनिन्छ, दैनिक यो भाषामा चाहिँ तपाईँले चाहिँ जस्तै स्वागतम, अरबिक भाषामा स्वागतमलाई के भन्छ, अडियो प्ले पनि हुन्छ, यहाँ उसको टेक्स्ट पनि आउँछ, नेपालीमा पाउँछ, अङ्ग्रेजीमा पनि आउँछ। यो चाहिँ अङ्ग्रेजी, मले र अरबिक भाषा, कुनै पनि नेपाली भाषाले म बिरामी छु भनेर चाहिँ तपाईँले अरबी भाषामा कसरी भन्छ, इङ्ग्लिसमा कसरी भन्छ, मले भाषामा के भन्छ भन्ने कुरो यहीँबाट पनि तपाईँले भन्न सक्नुहुन्छ। ताकि कहिलेकाहीँ चाहिँ आफ्नो काम गरेको ठाउँमा म बिरामी छु भन्नु पर्यो भने, भन्न जानिएन भने तपाईँले यहाँबाट क्लिक गरेर यो बजाइदिनु भयो, मले भाषामा तपाईँले बजाइदिनु भयो भने पनि उहाँले चाहिँ मले भाषामा सुन्नुहुन्छ। अथवा अरबिक मान्छेलाई चाहिँ बुझाइदिनु पर्यो, आफू बिरामी छु भन्नु पर्यो भने यहीँबाट चाहिँ तपाईँले प्ले गर्नु भने अरबिक भाषामा चाहिँ म बिरामी छु भनिदिन्छ। यसमा तपाईँ बोल्नु अना मरिद भन्दो रहेछ म बिरामी छु भन्नलाई हो। यसरी चाहिँ तपाईँले बोलीचालीमा भएको यहाँ एकचोटि हेर्नुहोला। यसमा सबै चिजहरू, बार कसरी, पैसालाई के भन्छ, अनि रङहरूलाई के भन्छ, फलफुलहरूलाई जान्नुपर्ने शब्दहरू हो, शुभकामना दिने शब्दहरू, दैनिक प्रयोग हुने शब्दहरू, जनावरहरूको नामहरू, दिशाहरू, नाता सम्बन्धहरू, यी बारहरू, सबै चिजहरूको चाहिँ हामी कन्भर्ट गरेर राखेका छौँ। तपाईँले बोल्न सक्नु भएन भने क्लिक गरेर पनि उहाँहरूलाई तपाईँले आफूले भन्न चाहेको चिज सुनाउन सक्नुहुन्छ। यसले चाहिँ तपाईँहरूलाई चाहिँ कम्युनिकेसन गर्न सजिलो हुन्छ।
वैदेशिक रोजगारीमा जानका लागि अनिवार्य रहेको श्रम स्वीकृतिलाई अनलाइन बनाएसँगै श्रम स्वीकृति लिनकै लागि घण्टौं लाइनमा बस्नुपर्ने अनावश्यक झन्झटिलो प्रक्रिया जस्ता बाध्यताको अन्त्य भएको छ। यसलाई मध्यनजर गर्दै श्रम स्वीकृति लगायत वैदेशिक रोजगारसँग सम्बन्धित अन्य सेवालाई देशैभरि विस्तार गर्ने नीति बनाएको छ विभागले।
अब यो अनलाइन प्रणाली त पहिला नै विकास भइसकेको थियो, तर हामीले फुल्ली अनलाइनमा गएका थिएनौँ। जस्तो हामीसँग सबै प्रकारका श्रम स्वीकृतिहरू अनलाइनमा जान सकिने गरी यो सिस्टममा चाहिँ विकास भएको थियो, तर ताचलमा पनि केही 4-5 महिना अगाडिसम्म दिनमा चाहिँ 1500-2000 मानिसहरूको भिडभाड हुने अवस्था थियो। हामीले के गरिरहेका थियौँ भने अफलाइन बढी गरिरहेका थियौँ र अनलाइन असाध्यै न्यून गरेका थियौँ। त्यो गर्दाखेरि अफलाइनको लागि सबै चाहिँ सेवाग्राहीहरू आउनुपर्ने अवस्था थियो र त्यसलाई हामीले अहिले फुल्ली अनलाइन गरेको अवस्था हो। अझै पनि यो अनलाइन प्रणालीलाई विकास र विस्तार गर्नुपर्ने अवस्था छ र दुई प्रकारले विस्तार गर्नुपर्ने छ। एउटा चाहिँ सङ्घीयताको मर्म अनुरूप अब हामीले वैदेशिक रोजगार सम्बन्धी सेवाहरूलाई स्थानीय तहसम्म अथवा प्रदेशसम्म पुर्याउनु पर्ने अवस्था छ। अहिले भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेको छ र अब म्यानपावर कम्पनीहरू, उसका शाखाहरू, यो सेवा स्वास्थ्य परीक्षण सम्बन्धी संस्थाहरू, अभिमुखीकरण तालिम सम्बन्धी संस्थाहरूलाई अब उपत्यका बाहिर त्यो केन्द्रीकृत गर्नुपर्ने, प्राथमिकता दिनुपर्ने अवस्था छ भने अब पोखरामा पनि अन्तर्राष्ट्रिय विमानस्थल आउँदैछ, सुरु हुँदैछ। त्यसकारण चाहिँ अहिले हामीले चाहिँ अब यो शाखा कार्यालयहरू उपत्यका बाहिर विकास र विस्तार गर्ने अथवा म्यानपावर कम्पनीहरू र यससँग सम्बन्धित संस्थाहरूलाई चाहिँ उपत्यकामा भन्दा बाहिर विस्तार गर्नको लागि प्राथमिकता दिने किसिमले हामीले नीतिगत निर्णय गरेका छौँ र अहिले मन्त्रालयबाट पनि निर्णय हुँदैछ। एउटा त्यो होला। अर्को अहिले मैले भने 1500 संस्थाहरू त यो हाम्रो फेम्स सिस्टममा चाहिँ आबद्ध छन्। अब यसलाई अझै बढाएर यसको एक्सेस चाहिँ अझै धेरै निकायहरूमा पुर्याउने, जस्तो यो जुन रोजगारदाता संस्थाहरू छन्, विदेशमा जुन रोजगारदाता संस्थाहरू छन्, विदेशी कम्पनीहरू छन्, ती कम्पनीहरूलाई सिधै हामीले चाहिँ फेम्सको एक्सेस दिने र उनीहरूले डिमान्ड अहिले चाहिँ हाम्रो एम्बेसी मार्फत घुमाउरो पारामा ल्याइरहेका छन् भने उनीहरूले रोजगारदाता कम्पनीले सिधै आफ्नो डिमान्ड चाहिँ हाम्रो सिस्टममा हाल्न सक्ने व्यवस्था गराइयो भनेदेखि के हुन्छ भने त्यो रोजगारदाता कम्पनीले चाहिँ उसले कति सेवा सुविधा दिन खोजिरहेको छ हैन, उसको चाहिँ ओभर टाइमका कुराहरूदेखि लिएर त्यसपछि गएर अरू चाहिँ सामाजिक सुरक्षाका विषयहरू, तलबका कुरा, बिदाका कुराहरू, सबै कुराहरू उसले डाइरेक्ट हाल्यो भने त्यो विश्वसनीय पनि हुने र श्रमिकहरू पनि ठगिने चाहिँ जोखिम चाहिँ कम हुने र सेवा प्रवाह पनि चाहिँ छिटो हुने भएको हुनाले अहिले हामीले यो फेम्सको पहुँचलाई विदेशी रोजगारदाता कम्पनीहरूलाई पनि एक्सेस दिने गरी हामीले चाहिँ सोचिरहेका छौँ भने अरू चाहिँ बाँकी रहेका राजदूतावासहरूमा, सबै राजदूतावासहरूमा यसको एक्सेस छैन, बाँकी रहेका राजदूतावासहरूमा पनि यसको चाहिँ निकाय नियोगहरूमा एक्सेस दिने, बढाउने किसिमले हामीले चाहिँ अहिले सोच बनाइरहेका छौँ।
वर्तमान परिप्रेक्ष्यमा मुलुकको अर्थतन्त्रको आम्दानीको मुख्य स्रोत रहेको छ रेमिट्यान्स।
यसको कुल गार्हस्थ उत्पादन जीडीपीमा करिब 30% योगदान रहेको छ। मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका रहेको रेमिटान्स वैदेशिक रोजगार क्षेत्रमा विगतदेखि देखिएका बिचौलिया, ठगी जस्ता चुनौतीलाई अन्त्य गर्न यो अनलाइन प्रणाली प्रभावकारी देखिएको छ।
वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई चाहिँ सरल, सहज र एउटा चाहिँ झन्झटरहित तरिकाले सेवा प्रवाह उपलब्ध गराउने, उहाँहरूले कमाएको रेमिटेन्सलाई फर्मल च्यानलबाट एउटा सस्तो कस्टबाट चाहिँ मुलुकमा भित्र्याउने र त्यो रेमिटेन्सलाई एउटा प्रोडक्टिभ सेक्टरमा, उत्पादनशील क्षेत्रमा उपयोग गरेर एउटा श्रमिक पटक पटक चाहिँ विदेश गइरहनु नपर्ने अवस्था, यही देशमै रोजगारी र स्वरोजगार सिर्जना गर्न सक्ने अवस्थाको चाहिँ सिर्जना गर्ने गरी एउटा चाहिँ मुलुकले नीति लिनुपर्छ भन्ने कुरामा हामी चाहिँ यसमा चाहिँ विश्वस्त छौँ। र अब धेरै कुरा नभए पनि अहिले चाहिँ कमसेकम विभिन्न रिइन्टिग्रेसन प्रोग्रामहरू सञ्चालनमा आएका छन्। त्यो भनेको विदेशमा गएर श्रमिकले आर्जन गरेको जुन आर्थिक पुँजी हुन्छ, त्यसपछि सामाजिक पुँजी हुन्छ, उसको सिप हुन्छ, अनुभव हुन्छ, ज्ञान हुन्छ, होइन, त्यसलाई चाहिँ अब यही मुलुकभित्रै उपयोग गरेर यो चाहिँ फेरि वैदेशिक रोजगारीमा जानु नपर्ने, गए पनि स्किल अलि सिपयुक्त सिप सिकेर मात्रै जाने किसिमले चाहिँ कार्यक्रमहरू आएका छन्।
वैदेशिक रोजगार क्षेत्रमा अन्य मुलुकसँगको प्रतिस्पर्धा, बदलिदो परिवेश आदिलाई मध्यनजर गर्दै विभागले सूचना प्रविधिको माध्यमद्वारा सुरक्षित, सहज वैदेशिक रोजगारी बनाउन समय सापेक्ष ऐन कानून निर्माणका लागि कार्यदल नै गठन गरेको छ। वैदेशिक रोजगार सम्बन्धी जानकारीदेखि उजुरीसम्मका सम्पूर्ण प्रक्रिया अनलाइन बनाएको विभागले प्रयोगमा रहेका प्रणालीलाई थप विकसित गर्न विभिन्न योजना बनाएको छ।
हाम्रो यो चाहिँ योजना भनेको पहिलो कुरा त अझै पनि हामी प्रविधिमा गए पनि हाम्रो ती कानुनका चाहिँ दफाहरूलाई टेक्दाखेरि अझै पनि लामो छ, प्रक्रिया लामो छ। यो प्रविधिले जहिले पनि के भन्छ, सर्ट कोर्सको चाहिँ माग गर्छ कि छिट्टो छरितो प्रक्रियाको माग गर्छ। त्यसकारण चाहिँ यसलाई चाहिँ छिटो छरितो गराउने, यहाँ भएका स्टेप्सहरूलाई घटाउने र त्यसपछि यो विदेशी कम्पनीहरूलाई पनि हाम्रो चाहिँ यो फेम्सको एक्सेस दिने र यो अहिले चाहिँ वैदेशिक रोजगारमा जाने कामदारहरूको अभिलेख व्यवस्थापन र अहिले जाने श्रमिकहरूको चाहिँ हाम्रो डाटा अनलाइनै डाटा प्राप्त हुन्छ। ती श्रमिकहरू फर्केर कहिले आए, उनीहरूले के सिप सिकेर आए भन्ने विषयहरू अझै पनि पूर्ण रूपमा हाम्रो डाटा छैन। त्यस्तै गरेर उजुरी र गुनासाहरू पनि, उजुरी र गुनासाहरूको पनि हामीसँग डाटा छ तर कम्प्लिट डाटा छैन। त्यस कारण चाहिँ वैदेशिक रोजगारका सबै उजुरी र गुनासाहरूलाई पनि चाहिँ अनलाइन बनाउने र चाहिँ यो फर्केर आउने चाहिँ श्रमिकहरूलाई पनि हाम्रो सिस्टममा यो चाहिँ अपडेट गर्ने, ताकि उनीहरूले के सिप सिकेर आएर उनीहरू अहिले कहाँ छन् भन्ने कुरा हामीले चाहिँ आइडेन्टिफाई गर्न सकियो भने त्यो सिपको हामीले उपयोग गर्न सकिने भयो नि त, होइन? रिइन्टिग्रेसन प्रोजेक्टमा यसले चाहिँ काम गर्ने भयो। यस किसिमले हामीले यसलाई चाहिँ समग्रमा भन्दा एउटा निरन्तर सुधारको प्रक्रियामा लैजाने र यसमा भएका स्टेप्सहरूलाई घटाएर छिटो छरितो बनाउने दिशामा नै अहिले विभाग अगाडि बढिरहेको छ। त्यही किसिमले हाम्रा नीति कार्यक्रमहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा, यो प्रणाली पनि 2014 देखिको प्रणाली हो फेम्स। अब यसलाई चाहिँ अब हाम्रो प्रेसरहरू एकदम बढिरहेको छ र यही आर्थिक वर्षमा यसलाई चाहिँ यो सिस्टमलाई, सफ्टवेयरलाई अपग्रेड गर्ने वा रिप्लेस गर्ने गरी हामीले एउटा ठुलो प्रोजेक्ट 6-7 करोडको प्रोजेक्टको अर्थ मन्त्रालयसँग माग गरेका छौँ। स्वीकृति हुने अवस्थामा छ। मलाई लाग्छ त्यो स्वीकृति भयो भने जसरी हामीले भूमि व्यवस्थापन विभागको सफ्टवेयरलाई हामीले चाहिँ अपग्रेड गऱ्यौँ एलआरआइएमएसलाई, त्यस्तै यो वैदेशिक रोजगार विभागको सफ्टवेयरलाई पनि अपग्रेड गर्ने आगामी वर्षको चाहिँ योजना छ।
वैदेशिक रोजगारी क्षेत्रमा सधैँजसो रहने बिचौलिया, ठगी, अपारदर्शिता, अव्यवस्थित, झन्झटिलो जस्ता गुनासालाई विभागले सुरु गरेका अनलाइन सेवाले केही हदसम्म भए पनि कम गराएको देखिन्छ। यदि यी प्रणालीलाई समय सापेक्ष परिमार्जित गर्दै लैजाने हो भने हाम्रो अर्थतन्त्रको मुख्य आय स्रोत रहेको वैदेशिक रोजगारी क्षेत्रलाई व्यवस्थित, पारदर्शी, मर्यादित, झन्झटरहित र सहज बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। साथै मुलुकको अर्थतन्त्र मजबुत बनाउँदै नेपाल सरकारले लिएको पेपरलेस, फेसलेस ई-गभर्नेन्सको अवधारणा अनुरूप प्रविधि मैत्री नेपाल निर्माणमा महत्त्वपूर्ण सहयोग पुग्नेछ। दर्शकवृन्द, वैदेशिक रोजगार विभागले आफ्ना सेवाहरूलाई छिटो, छरितो र सेवाग्राही मैत्री बनाउनका लागि प्रयोगमा ल्याएका विभिन्न प्रणालीका बारेमा आजको कार्यक्रममा हामीले जानकारी प्रस्तुत गर्यौँ। हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।